हर्कवादलाई आत्मसात गर्दै यो देशलाई तपाईँको खाँचो छ, यो देशलाई तपाईँको पसिनाको खाँचो छ, यो देशलाई गफको होइन श्रमको खाँचो छ, यो देशलाई विचार साथै औजारको क्रान्तिको खाँचो छ, यो देशलाई तपाईँको छैन चेतना सँगसँगै पसिनाको खाँचो छ। धुलो होइन यो मेरो देशको माटो हो भन्नुहोस् त, हिलो होइन यो मेरो देशको माटो हो। तपाईँहरू आफू उभिएको ठाउँको भुइँलाई छोइदिनुहोस् न, यो देशको भुइँलाई छोइदिनुहोस् त। दाहिने हातले, दाहिने हातले सबैले यो भुइँलाई छोइदिनुहोस् त, माटोलाई छोइदिनुहोस् त। अब उठिदिनुहोस् त फेरि। अब हामी श्रमदाता बनौँ, श्रमदाता बन्छौँ भन्ने एउटा वचन दिउँ त यो माटोलाई, दिउँ। छुनुभयो माटोलाई? पक्का छुनुभयो? छुनु भएको छैन भने एकचोटि माटोलाई छुनुहोस्। दाहिने हातले छुनुभयो? धन्यवाद छ। अब त्यो दाहिने हातलाई मुठी पारेर देब्रेपट्टिको तपाईँको मुटु चलिराखेको ठाउँमा देब्रेपट्टिको छातीमा राख्नुहोस् त। हो हो, के भन्दैछ मुटुले? हो, मैले अघि के भने भन्दाखेरि हामी बन्द आँखाले जे देख्न सक्छौँ खुल्ला आँखाले देख्न सक्दैनौँ। भगवान गौतम बुद्धले आँखा बन्द गरेर नै ज्ञान प्राप्त गर्नुभयो। उहाँले यसो हेर्नुभएको भए ए फल्नाको कस्तो लुगा, फल्नाको कस्तो घर, फल्नाले के भन्दैछ, अनुहार कस्तो, के कस्तो, त्यो ठाउँ कस्तो, गाडी कस्तो, भुलिहाल्नुहुन्थ्यो। त्यसले गर्दा तपाईँहरूलाई म भन्न चाहन्छु, कहिलेकाहीँ आफ्नो धड्कनको आवाज सुन्ने गर्नुहोस्, आफ्नो मनले के भन्छ मनको आवाज सुन्ने गर्नुहोस्। त्यसका लागि 24 घन्टामा तपाईँले आधी घन्टा निकाल्नुहोस् आफ्नो मनको बारेमा, आफ्नो रचनात्मक पक्षको बारेमा सोच्नका लागि। भन्नुहोस् तपाईँको मुटुले के भन्दैछ अहिले? मेरो मुटुले चाहिँ मेरो देश, मेरो देश, मेरो देश, मेरो देश भन्दैछ। यो देश बनाउनका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यो देश बचाउनका लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, आफ्ना सन्तानहरूको भविष्यका लागि, यो देशको समृद्धिका लागि, यो देशको उन्नतिका लागि, सुशासनका लागि तपाईँहरूलाई म बोलाउन आएको छु। तपाईँहरू पक्का काम गर्ने श्रमदाता बन्नुहुन्छ? सङ्कोच छ? कुनै शङ्का छ? छैन भने त्यो देब्रेपट्टिको हातमा तपाईँ, छातीमा तपाईँको दाहिने मुठी राख्नुहोस्, दाहिने मुठी राख्नुहोस्, त्यो देब्रे भयो। सबैले राख्नुहोस् प्लिज, सबैले राख्नुहोस् है। अब हामी यो देशलाई, यो देशको माटोलाई वचन दिउँ। म जे भन्छु त्यही भन्नु होला है, हुन्छ? ल, म भनेपछि चाहिँ आफ्नो नाम भन्नु होला, त्यस पछाडि मैले जे भन्छु त्यो भन्नु होला। म यो देशको माटो छोएर, यो देशको माटोको कसम खाएर यो देशको माटोलाई वचन दिन्छु कि, सबैले भन्नु होला, सबैले भन्नु होला, म श्रम संस्कृति पार्टी।